हेटौडा कपडा उद्योगमा मन्त्री गौरी कुमारी यादव आइपुग्नु भएको छ।
यो त उनै कतिको धागो नै कतिको होला।
हो नि।
यो कति वर्षदेखि यसै छ?
यो 57-58तिर लिक्विडेसनमा गएको हो म्याम।
रुनै मन लाग्छ साँच्चीकै भन्नुहुन्छ त।
रुनै मन लाग्छ भने त्यस्तो छ।
कसरी यहाँ चल्दा चल्दै बन्द गर्न सक्नुभयो होला?
त्यही
उहाँलाई के भन्ने, त्यसरी भएन। एकदमै बिजोगै अवस्थामा बनाएर राख्नु भएको छ। तर तपाईँलाई त्यो कुरा सुनेर त मलाई के लाग्यो भने तपाईँ राम्रो गर्नुभयो होला भित्र भनेर मलाई लागेको थियो, तर काम चाहिँ त्यति देखिएन।
हामीले हाम्रो उसबाट गर्न सक्यौँ।
अरू ठाउँमा म गएँ, सबै ठाउँमा गएँ, भक्तपुर, ललितपुर सब ठाउँमा, तर त्यहाँभन्दा तपाईँको देखेँ कि अलि गर्न सक्ने क्षमता छ तपाईँमा, तर देखिएन काम के।
होइन, यो
अर्कोचोटि आउँदाखेरि यस्तो नहोस् प्लिज। हामी त गर्नै लागि आएको हो, त्यसरी घुम्न लागि आएको होइन। अब हेरौँ अगाडि अर्कोचोटि चाहिँ सुन्न नपाओस्। एक हप्ताभित्र त्यो बिचौलियावाला खारेज गर्नुपर्छ, खारेज गर्नुहोस्। तर उहाँलाई मान्यजीलाई राखेर तपाईँ अगाडि योसम्म इन्भल्भ गराएर अगाडि बढ्नुहोस् के हुन्छ मान्यजी?
एकदम ठिक छ, जाउँ हेटौँडा होइन।
एकदम। अब हजुरको जिम्मा यहाँ
यसमा म मेरो क्षेत्र मेरो जिल्ला म त लाग्छु।
कल कारखाना खोल्नलाई त म लागि पर्छु, जसरी पनि खोल्छु। मलाई हेरेर मेरो आफ्नो भएको भए के हामी यसरी बन्द गरेर बस्थेँ? त्यो धागो हेर्नुभयो कति धागो त्यहाँ छ,
त्यो हाम्रो सम्पत्ति आज हामीलाई आँसु आउँदैन र होइन।
आउँदैन त्यो भएर।
यो बेलामा अब सबै हामीले गर्न सक्ने अहिलेको यो सरकारले केही कसर बाँकी राख्दैन। त्यसमा तपाईँहरूले बिचौलियाको अन्त्य चाहिँ गर्नुपर्छ, किनभने हामी लगानी गर्दै जाने, बिचौलियाले त्यो भत्काउँदै जाने हुँदा कहिले सम्भव हुँदैन। यसमा सब एकजुट बनेर साँच्चै यो राष्ट्र हाम्रो हो, यसलाई हामीले माया गर्नुपर्छ, कल कारखाना हाम्रो हुन् भन्ने आत्मबोध चाहिँ सबैमा हुनुपर्छ होइन।
चिठी काट्नुहोस् के, प्रस्ताव राख्नुभयो भने कहिले पनि काम हुँदैन, काम गरेर देखाउनुहोस्, त्यसरी गर्नु होला। र यो उद्योग धन्दा हेर्नुहोस् त, कसैको यस्तो यत्रो ठुलो भएको भए बन्द गरेर यसरी राख्थ्यो? माया लाग्दैन तपाईँहरूलाई?
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
आज मन्त्री गौरी कुमारी यादव यो हेटौडा कपडा कारखानामा आइपुग्नु भएको छ। यो क्षेत्रको निरीक्षण मात्र गर्नु भएको छैन कि अब यो तत्काल सञ्चालनमा आउनुपर्छ र त्यसको लागि प्रक्रिया म अगाडि बढाउँछु भनेर उहाँले आँट गर्नुभएको छ। भित्र प्रवेश गर्दै गर्दा उहाँ रुनुभयो। हेर्नुहोस् दर्शकवृन्द, त्यो अवस्थाबाट आज यो पुनः सञ्चालनमा आउने सम्भावना बनेको छ। तत्कालीन गृहमन्त्री सुदन गुरुङले भनेका थिए, यही कपडा कारखाना नेपालमा खोलेर प्रहरीलाई राम्रो ड्रेसको सुरुवात गर्छु भनेर। बालेन शाहले त्यस पश्चात तुरुन्तै हेटौडा कपडा कारखाना सञ्चालनमा ल्याउनका लागि निर्देशन दिनुभएको थियो र अहिले निर्देशन पश्चात धमाधम भित्री कामहरू अगाडि बढेको छ र केही दिनमै यसको निराकरण हुँदैछ। सम्भवतः अबको केही महिनामै हेटौडा कपडा कारखानाको सञ्चालन प्रक्रिया अगाडि बढ्नेछ। हामी आज हेटौडा कपडा कारखानाभित्र मन्त्री गौरी कुमारी यादवसँगै घुम्नेछौँ, त्यसपछि केही पक्कै बुझ्नेछौँ। हेटौडा कपडा उद्योगमा मन्त्री गौरी कुमारी यादव आइपुग्नु भएको छ। उद्योग मन्त्री उहाँले आज निरीक्षण मात्र गर्नुहुने छैन कि यसलाई सञ्चालनमा ल्याउन कसरी अगाडि बढ्ने एउटा रोडम्याप तयार पार्दै हुनुहुन्छ। हामी यो क्षेत्रभित्र प्रवेश गरेका छौँ। यो उद्योग वर्षौँदेखि बन्द छ र हजारौँको रोजीरोटी जोडिएको उद्योग हो। दर्शकवृन्द, यहाँ एउटा सपना जोडिएको उद्योग हो, तर त्यो उद्योग यति जीर्ण छ भन्ने हामीले यो उदाहरण आज यहाँबाट देखाउनेछौँ। यो ठाउँ अहिले यति जीर्ण अवस्थामा छ। हामीले मन्त्री स्वयं सहभागी भएर यो क्षेत्रको निरीक्षण गर्दै हुनुहुन्छ र वर्षौँदेखि बन्द भएको यो उद्योगलाई सञ्चालनमा ल्याउनुपर्छ भनेर उहाँले पहिलोपटक आफै स्वयं एक्सनमा उत्रेर मन्त्री गौरी कुमारी यादव सहित यस क्षेत्रका सांसद प्रकाश लगायतका व्यक्तिहरूको आगमन भएको छ। देख्न सक्छौँ यो उद्योगमा अहिले यो अवस्था सिर्जना भएको छ। भित्र प्रवेश गर्दै गर्दाको दृश्य, उद्योग निकै जीर्ण छ, निकै समस्याग्रस्त अवस्थामा पुगेको छ। जीर्ण अवस्थामा होइन, पूर्ण रूपमा बन्द रहेको अवस्थामा हेटौडा कपडा उद्योगको यो नाजुक अवस्थालाई अब पुनः सञ्चालनमा ल्याउनका लागि कसरी अगाडि बढ्न सकिन्छ भनेर मन्त्री स्वयं यति बेला टिमसहित यति बेला हेटौँडा कपडा उद्योगमा प्रवेश गर्नुभएको छ।
त्यसले गर्दाखेरि जस्तो उसमा थियो त्यस्तै छ नि।
त्यो जाउँ यतैबाट।
अगाडि
चल्दा चल्दैका मेसिनहरू यसरी जीर्ण अवस्थामा, ठुला ठुला मेसिन
यहाँ पनि छ यो।
मेसिनहरू छ नि यहाँ धागो बेरेर त्यो हाम्रो काँचो धागो जस्तो
यो त उनै कतिको धागो नै कतिको होला।
हो हो नि।
हजुर हजुर हजुर, यो धागो पनि हजुरको
यो कति वर्षदेखि यसै छ?
यो 57-58तिर लिक्विडेसनमा गएको हो म्याम, त्यतिखेरदेखि नै बन्द जस्तो हो।
कपास आउँछ, कपास आएपछि
अहिले पनि पुराना सामानहरू प्रयोग गर्न मिल्ने अवस्थाका सामानहरू छन्, तर एकैचोटि बन्द भइसकेपछिको यो जीर्ण अवस्थाको दृश्य हेटौँडा कपडा उद्योगको हो। यो निकै जीर्ण र प्रयोगमा ल्याउन सकिने नसकिने भन्ने यो अवस्था सिर्जना भएको छ।
ड्रममा राखेको सिस्टम
यो
त्यसै गरेर वा बिस्तारै आउँदो रहेछ कि।
भरि भएपछि माथि आउने
कपडा उद्योगको यो जीर्ण अवस्थाको दृश्यहरू हामी देखाइरहेका छौँ। यो सबै निकै जीर्ण छ। मन्त्री स्वयं आफै यति बेला यो क्षेत्रको निरीक्षण गरिरहनु भएको छ। हेटौँडा कपडा उद्योग जुन निकै सम्भावना बोकेको, नेपालको भविष्य बोकेको उद्योग थियो,
ठाउँ ठाउँमा प्वाल पऱ्यो कि हजुरको।
यो सम्भावनाबाट बाहिरिसकेको छ। अब यसलाई पुनः सञ्चालनमा कसरी ल्याउने भन्ने चिन्ताको साथ मन्त्री आफै आउनुभएको छ। यस कारखाना सञ्चालन गर्नका लागि स्वयं प्रधानमन्त्री बालेन्द्र शाह र सपा सभापति रवि लामिछाने लगायतका शीर्ष नेताहरूको पनि चासो छ र मन्त्री गौरी कुमारी यादवले त कुनै हालतमा यसलाई सञ्चालनमा ल्याउनुपर्छ भन्ने उद्देश्यको साथ यो क्षेत्रको निरीक्षण गरिरहनु भएको छ। यो ठुलो ठुलो मेसिनहरू
यसरी कपासहरू आएर उडाउने
उडाउने ठाउँमा
जाउँ।
मन्त्री गौरी कुमारी यादवले यति बेला निरीक्षण गरिरहनु भएको छ मेसिनहरूको। यो कुनै पनि मेसिन अहिले सञ्चालनमा छैन। वर्षौँदेखि बन्द भएको यो कारखाना माथिबाट भत्किने सम्भावना, भनौँ अझ छानो भत्किने सम्भावना प्रबल छ। हामी यो क्षेत्रभित्र प्रवेश गरिरहेका छौँ, जुन उद्योग रहेको क्षेत्र यहाँ यो जहाँ कपडाको प्रमुख मेसिनहरू रहेको ठाउँ। अमेरिकी सरकारले सहयोग गरे पश्चात बनेको थियो 2020मा यो कारखाना र नेपालमै प्रशस्त कपडा यसै कारखानाले उत्पादन गर्थ्यो र पुर्याउँथ्यो। अब ती दिनहरू सकिएको छ। निकै दुःखदायी अवस्था, दयनीय अवस्था यति बेला हेटौँडा कपडा उद्योगले भोग्नु परेको छ। हेटौँडा कपडा उद्योगको यो दयनीय अवस्था हामीले क्यामेरामा कैद गरिरहेका छौँ। स्वयं मन्त्री गौरी कुमारी यादव आफै आएर, उहाँको टिम आएर यसको निरीक्षण गरिरहनु भएको छ। निकै कठिन अवस्था सिर्जना भएको छ। यो क्षेत्र खोलाउनका लागि धेरै पटक धेरै मन्त्रीहरू फेरिए, यो क्षेत्र चल्नुपर्छ, अझ यो उद्योग चल्नुपर्छ भनेर कुरा उठ्ने तर काम नहुने हुँदै गर्दा मन्त्री यादवले कैयौँ दिन यसको अध्ययन गरेर बल्ल यो क्षेत्रको अवलोकन गर्न आइपुग्नु भएको छ। हामीले उहाँले गरिरहेको यो अवलोकनलाई क्यामेरामा कैद गरिरहेका छौँ। मन्त्री यादवले यहाँ देखिरहनु भएको छ। यो पुरै जीर्ण अवस्थामा रहेको,
अब हामी बसिरहेको छौँ ब्यारेक।
यहाँबाट जाँदै गर्दा यो मेसिनहरूको अवस्था र अझ भवनको अवस्था निकै।
अरू ल्याएर राख्ने सामानहरू उनीहरू गोदामहरू छ। संरचना चाहिँ यही हो, एकदमै बिजोग छ यहाँको स्थिति। मेसिनहरू यस्तो छ। अब योलाई चाहिँ व्यवस्थापन कसरी गर्ने भन्ने कुरा छ। देखाउने म्याम पछाडि
त्यो गाडी नै मगाउनु पर्छ म्याम।
गाडी नै ल्याउनु
हिँड,
ए
यो अझै हिँड्नुपर्छ, यहाँबाट यता गेटबाट निस्केर अनि जाने।
गाडी मगाउनु त जाउँला, टाढै छ।
प्राइभेट सेक्टरको कुनै पनि छ कपडाको?
ए भाइ, मेरो गाडी पनि मगाउन।
हाम्रो यहाँभित्र चले छैन त्यो त, उनीहरूले मेसिन ल्याइरहेछ, छन् चाहिँ छ एउटा त्यो गाँजाको त्योबाट बनाउने भनेर अहिले प्रस्ताव गर्नुभएको छ।
हजुर, आउँछ यहाँबाट गाडी मगान।
प्राइभेट सेक्टरको चाहिँ कपडाकै
प्राइभेट तर मेसिनहरू ल्याइरहनु भएको छ, सुरु भएको छैन सर। त्यो के अरे केराको उसबाट बनाउने भन्ने चाहिँ अहिले अब गर्नुभएको छ उहाँहरूले, त्यो उद्देश्यमा थप गर्नुभएको छ त्यो चिजहरू, तर मेसिनहरू आउनै बाँकी छ त्यो चाहिँ। हेरौँ त म्याम कपडा उसको चाहिँ घर यताबाट निस्किनुपर्छ गाडी।
दयनीय अवस्थामा रहेको यो कपडा उद्योग यति बेला मन्त्री
हाम्रो त
समस्या यहाँको मेन समस्या यो हो।
स्वयं मन्त्री आफै सहभागी भएर निरीक्षण गरिरहनु भएको छ।
बिचौलिया भनिहालेँ होइन, यहाँको बारेमा सबै लगभग म जानकारी छु मन्त्रीज्यू होइन, नजिकबाट अध्ययन गरिरहेको छु। विशेष समस्या कपडा उद्योग प्लस युएस पछि चाहिँ हाम्रो हेटौँडा सिमेन्ट नै हो क्या। हेटौँडा सिमेन्टलाई नै एकचोटि हामीले गएर निरीक्षण गरेर हजुरले त्यहाँका समस्याहरूको बारेमा मैले जति बुझाएँ त्योभन्दा अझ बढी हुन पनि सक्छन् होइन। हजुरले त्यहाँ गएर अनुगमन गर्दै गर्दाखेरि धेरै कुराहरू निक्लिन्छ। यो कपडा उद्योगको बारेमा हिजोको दिनमा गएको सरकारहरूले पनि पटक पटक बजेट हाल्नु भएकै हो होइन। त्यो बजेट कहाँ गयो, के भयो, बजेट भाषणमा चाहिँ यति अरब उति अरब भनेर आयो होइन। अहिलेसम्म त्यसो कार्यान्वयन नभएर आज जीर्ण छन्। सायद मलाई लाग्छ 95% त्यो मेसिनहरू चल्ने अवस्थामा छैन, यहाँको सबै जीर्ण अवस्थामा छ।
सांसदले यहाँको समस्याको बारेमा बताउँदै मन्त्रीलाई ब्रिफिङ गराउँदै हुनुहुन्छ र यो भित्र अब प्रवेश गर्दैछौँ। निकै ठुलो छ यो औद्योगिक क्षेत्र। त्यो सबै औद्योगिक क्षेत्रभित्र मन्त्री आफै सहभागी भएर अगाडि बढ्ने प्रयास गर्दै हुनुहुन्छ।
भित्र त आएपछि रुनु मन सरकारी सम्पत्तिको यस्तो अवस्था छ, यो के अरे मुटु नै भक्कानेर आउँछ कि यहाँभित्र।
हामी यहाँबाट कोसिस गर्छौँ।
त्यही हुनाले सितिमिति आउनै मन लाग्दैन यहाँभित्र। यस्तो छ हाम्रो राज्यको सम्पत्ति, गौरवको चिज होइन। हिजो यहीँ उत्पादन भएको कपडा देशैभरि जान्थ्यो होइन। आज हेर्नु त देख्दाखेरि हजुरको नि मन रोयो होला नि।
हेर्नुहोस्, कसरी यो सरकारी हो भनेर किन भन्छु हामी? हाम्रो भएको भए के हामी यसरी छोड्थ्यौँ?
त्यही त, प्राइभेट भए छोड्थ्यौँ त। लाज,
प्राइभेट हाम्रो हो नि त्यो।
यस्तो लाजमर्दो अवस्था छ, रुनै रुनै मन लाग्छ भन्नु यस्तो छ।
लाज मार्दो त छोडिदिउँ, रुनै मन लाग्छ साँच्चीकै भन्नुहुन्छ त। कसरी यहाँ चल्दा चल्दै बन्द गर्न सक्नुभयो होला उहाँलाई के भन्ने अब त यसो
त्यही त,
मन्त्रीजी निरीक्षण गर्नुभयो, भित्रको अवस्था पनि हेर्नुभयो होइन। यो फेरि पुनः सञ्चालनमा ल्याउनका लागि तपाईँहरू यसरी एक्टिभ भएर आइरहनु भएको छ, सम्भावना कति देख्नुभयो मन्त्रीजी?
गरेको त गर्न सकिन्छ नि। हामी त गर्नै लागि आएको हो, त्यसरी घुम्न लागि आएको होइन। अब हेरौँ अगाडि के हुन्छ।
अझै हामी निरीक्षण गर्छौँ है। मन्त्री स्वयंले भनिसक्नुभयो, यो भित्रको अवस्था हेर्दा रुनै मन लाग्यो, दयनीय अवस्था रहेछ, जुन हाम्रो नेपाल सरकारको हो भन्न पनि निकै आफैलाई लज्जित बनाउँछ भनेर उहाँले यहाँ निरीक्षण गरेर जाँदै हुनुहुन्छ। हामी सबै यहाँका सबै वस्तु अवस्था देखाउनेछौँ। म मन्त्री गौरी कुमारी यादव सहितको टिम यति बेला अगाडि बढिसक्नु भएको छ। दर्शकबिन, अन्य यो कारखानाहरूको अवस्था बुझ्नका लागि उहाँहरू अगाडि बढ्नु भएको छ। हामी यहाँका सबै वस्तु अवस्था देखाउनेछौँ। अन्य व्यक्तित्वहरू यहाँ जति पनि कारखानाहरू सञ्चालनमा थिए, ती सञ्चालनमा रहेका कारखानाहरूले मूर्त रूप नलिसके पश्चात यहाँबाट आज कुनै हालतमा यो कार्यालय खोल्ने, कारखाना खोल्ने भनेर उहाँहरू लाग्नु भएको छ।
त्यो डरले पनि हुनु पर्यो, यदि यहाँ भएर पनि यहाँ कन्ट्रोल छैन भने त्यो त ठिक भएन नि। तर
मन्त्री अगाडि
त्यो छ
यो क्षेत्रको अवस्था हेर्न आइपुग्नु भएको छ होइन।
बेकार त्यो पूर्वाधार रहेको छ, यसलाई चाहिँ डिसमेन्टल गरेर होइन त्यो त
ठ्याक्कै चुनौती भएको छ हामीलाई।
टाइममा उ गर्नुभयो भने इँटा पनि बेच्न सकिन्छ नि त्यसको।
अब
यसलाई बरु हामी नियमअनुसार हाम्रो नियममा भएको व्यवस्था अनुसार
यसलाई टेन्डर गरेर उसले जतिमा लान्छ त्यसैले भत्काउँछ पनि लान्छ पनि त्यो गर्नुपर्ने रहेछ।
स्वीकृति चाहियो।
इँटा काम लाग्छ कि लाग्दैन यसको?
लाग्छ किन नलाग्ने।
लाग्छ।
लाग्छ।
सम्भवतः लाग्ला सोइलिङमा पनि युज होला, काहीँ न काहीँ प्रयोग भइहाल्छ।
ए
तपाईँहरूले प्लटिङ गर्न सजिलो पनि हुन्छ यही इँटाले।
जग्गा पनि खाली हुने भयो, अरू उद्योग आएर बस्नुभयो।
हामी हजुर
यहाँ कतिपय उद्योगहरू बुक पनि भइसकेको छ।
सम्झौता भइसकेको छ। अब उद्योग प्रवर्धन गर्न आउँदाखेरि राख्ने र मेटेरियलहरूकै सुरक्षाको चुनौती आइहाल्छ फेरि यस्तो यहाँ ऊ भइसकेपछि। अनि त्यसले गर्दा यो चाहिँ जति सक्दो छिटो यसको व्यवस्थापन गर्नुपर्ने जरुरी छ।
एउटा यहाँ छ अनि माथि एउटा ऊ छ। अनि हाम्रो यहाँ यताको कम्पाउन्ड चाहिँ हाम्रो यही खरे नै हो म्याम। हाम्रो खरेबाट बिचमा खरे छ, खरेले छुट्याएको छ। यतातिरबाट यो बस्तीहरू, यतातिरको यो बस्तीहरू चाहिँ हाम्रोभन्दा पारी हो। हाम्रो औद्योगिक क्षेत्र यता छ।
मन्त्री गौरी कुमारी यादवले यो पछाडि देखाउँ दर्शकवृन्द, यो भवन, यो विद्यालय थियो, यो अहिले चाहिँ लागु औषधको अखाडा बन्न पुगेको छ र यो भवनलाई भत्काउन उहाँले निर्देशन दिनुभएको छ। यो औद्योगिक क्षेत्रभित्रै पर्ने भएको हुनाले यो प्रक्रियामा लगेर तुरुन्तै भत्काइहाल्नुपर्ने, यो विद्यालयको अवस्थामा रहेन र यसले अर्को दुःखद घटना निम्ताउन सक्छ। लागु औषधको अखडा बनिसकेपछि यसले दुःखको क्षणहरू व्यतीत हुन सक्छ भनेर मन्त्री गौरी कुमारी यादवले, उद्योग मन्त्री गौरी कुमारी यादवले यहाँबाट निर्देशन दिइसक्नु भएको छ कर्मचारीलाई। र अब यो केही समयमै सम्भवतः अर्कोचोटि आउँदाखेरि यो भत्किसक्नेछ। दर्शकवृन्द, यो टिम यति बेला अगाडि बढिसकेको छ। यो क्षेत्र यो सबै हो औद्योगिक क्षेत्र हो, तर यहाँ प्रयोग नहुँदा यति धेरै जग्गाहरू खाली छन्। तपाईँले जग्गा तल देखाउँ थोरै, यो जग्गाहरू यति धेरै जग्गाहरू खाली छन् दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यी सबै जग्गाहरू यति धेरै खाली छन् कि जुन प्रयोगमा नआएका जग्गाहरू हुन्, यी सबै प्रयोगमा ल्याउनका लागि मन्त्री गौरी कुमारी यादव स्वयं आफै एक्सनमा उत्रिनु भएको छ। हामी देखाउनेछौँ यो क्षेत्र जुन हेटौँडा कपडा उद्योग यति जीर्ण भएको छ र उद्योग क्षेत्र यसरी बिलाइ हुन पुग्ने परिस्थितिमा पुग्दै गर्दा मन्त्री गौरी कुमारी यादवले होइन यसलाई पुनः सञ्चालनमा ल्याउनुपर्छ, हामी छौँ भनेर भनिसक्नु भएको छ। त्यो कारणले पनि हामीले आशा गऱ्यौँ कि यो उद्योग पुनः सञ्चालनमा आउनेछ। दर्शकवृन्द, आशा गऱ्यौँ, मैले भनिहालेँ, यो फेरि एकचोटि आशाका किरणहरू फैलिने सम्भावना देखिएको छ। हामी थोरै अगाडि जान्छौँ, यहाँ ब्रिफिङ चलिरहेको छ।
त्यो औद्योगिक क्षेत्रमा छिर्ने बित्तिकै त्यो कल कारखाना यो सब मापदण्ड एउटा बनाएर ऊ बनाउनुहोस् के। यस्तो बिल्डिङ जस्तो मन लागेको छ त्यस्तै बनाइदिएछ, जस्तो गरेको छ त्यस्तो नगराउनु। त्यो अगाडिमा पनि उहाँहरूको के उद्योग छ त्यो पनि लेख्न लगाउनुहोस् अनि यसरी सोध्न नपरोस्, आफै देखियोस् कि यो उद्योग यहाँ सञ्चालनमा छ र छिर्ने बित्तिकै उहाँहरूको पनि राम्रो देखियोस्, त्यस्तो एउटा मापदण्ड बनाएरै लागू गर्नुहोस्
हुन्छ
हजुर चाहिँ अब सबैले चिट्ठी काटेर यो झारहरू सबै फाल्न लगाएर यहाँनिर बरु फुल रोप्नुहोस्।
क्या।
हजुर,
औद्योगिक क्षेत्र जस्तो देखिनु पऱ्यो नि त, चिट्ठी काटिदिइहाल्नु बरु।
जे हुन्छ उहाँहरूको सिजनल ऊ हुनुपर्ने त्यो हुनुपर्ने नि, त्यसरी भएन। एकदमै बिजोगै अवस्थामा बनाएर राख्नु भएको छ। तर तपाईँलाई त्यो कुरा सुनेर त मलाई के लाग्यो भने तपाईँ राम्रो गर्नुभयो होला भित्र भनेर मलाई लागेको थियो, तर काम चाहिँ त्यति देखिएन।
हामीले हाम्रो उसबाट गर्न सक्छौँ।
अरू ठाउँमा म गएँ, सबै ठाउँमा गएँ, भक्तपुर, ललितपुर सब ठाउँमा, तर त्यहाँभन्दा तपाईँको देखेँ कि अलि गर्न सक्ने क्षमता छ तपाईँमा, तर देखिएन काम के।
होइन, यो
अर्कोचोटि आउँदाखेरि यस्तो नहोस् प्लिज है।
हुन्छ हुन्छ हुन्छ
बसौँ मन्त्रीज्यू, गाडीमा बसौँ।
मन्त्री गौरी कुमारी यादव,
तपाईँ छ नि उहाँलाई लिएर यो बिचौलियावाला कुरा म नसुन्न, अर्कोचोटि चाहिँ सुन्न नपाओस्। एक हप्ताभित्र त्यो बिचौलियावाला खारेज गर्नुपर्छ, खारेज गर्नुहोस्।
हुन्छ
तर उहाँलाई मान्यजीलाई राखेर तपाईँ अगाडि योसम्म इन्भल्भ गराएर अगाडि बढ्नुहोस् के। हुन्छ मान्यजी?
एकदम ठिक छ, जाउँ हेटौँडा होइन।
एकदम। अब हजुरको जिम्मा यहाँ
यसमा म मेरो क्षेत्र मेरो जिल्ला म त लाग्छु।
कल कारखाना खोल्नलाई त म लागि पर्छु, जसरी पनि खोल्छु। मलाई हेरेर मेरो आफ्नो भएको भए के हामी यसरी बन्द गरेर बस्थेँ? त्यो धागो हेर्नुभयो कति धागो त्यहाँ छ,
त्यो हाम्रो सम्पत्ति आज हामीलाई आँसु आउँदैन र होइन।
आउँदैन त्यो भएछ।
यो बेलामा अब सबै हामीले गर्न सक्ने अहिलेको यो सरकारले केही कसर बाँकी राख्दैन, त्यसमा तपाईँहरूले बिचौलियाको अन्त्य चाहिँ गर्नुपर्छ। किनभने हामी लगानी गर्दै जाने, बिचौलियाले त्यो भत्काउँदै जाने हुँदा कहिले सम्भव हुँदैन। यसमा सब एकजुट बनेर साँच्चै यो राष्ट्र हाम्रो, यसलाई हामीले माया गर्नुपर्छ, कल कारखाना हाम्रो हुन् भन्ने आत्मबोध चाहिँ सबैमा हुनुपर्छ होइन मन्त्रीज्यू? त्यही हो नि त,
तर हरेक उसमा उहाँलाई राख्नुहोस्, के चाहिन्छ सहयोग उहाँसँग लिनुहोस्। हाम्रो प्रशासन, पुलिस प्रशासन हुनुहुन्छ, उहाँसँग लिनुहोस्, तर काम गरेर देखाउनुहोस् के। यसरी पहिला जस्तो भएन। अब यसपालि हामी खोल्न सकेनौँ भने कहिले पनि यो खुल्दैन, यो याद राख्नु होला।
कहिल्यै खुल्दैन। जाउँ जाउँ मन्त्री।
अरू पनि हेरौँ।
होइन अरू म जानकारी गराउनु
तपाईँलाई केही सहयोग चाहियो भने मेरो नम्बर राखिराख्नु होला, सिधै मलाई फोन गर्नु होला। कसैले तपाईँलाई त्यो धाक धम्की दिन्छ भने हामी छौँ। हुन्छ?
ल जाउँ।
मन्त्री गौरी कुमारी यादवले कुनै हालतमा यो कारखाना खोल्नुपर्छ, धागो कारखाना खोल्नका लागि आफूहरू जतिसुकै सहयोग समस्याका साथ आवश्यक परे साथ दिन्छौँ भनिसक्नु भएको छ। र तत्कालीन गृहमन्त्री सुदन गुरुङले नेपालमा कपडा उद्योगको आवश्यकता छ, त्यसमा हामी यसलाई निरन्तरता दिन्छौँ भनिसक्नु भएको थियो भने प्रधानमन्त्री बालेन्द्र शाहले त्यसको निरन्तरताका लागि पनि केही समय अगाडि नै निर्देशन दिइसक्नु भएको छ र गौरी कुमारी यादवले भनिसक्नु भएको छ कुनै हालतमा अब हामीले पनि खोलेनौँ भने यो कहिले खोल्दैन, हामी खोल्छौँ, त्यसका लागि अगाडि बढ्नु भनेर यहाँ कर्मचारीहरूलाई निर्देशन दिइसक्नु भएको छ। त्यति मात्र दर्शकवृन्द, यो अर्को खालको निर्देशनले पक्कै पनि यो धागो उद्योग खुल्छ, सरी कपडा उद्योग खुल्छ भन्ने अपेक्षा भएको छ। योभन्दा अगाडि चर्चित सञ्चारकर्मी समेत रहनुभएकी विद्या चापागाईले यो क्षेत्रको एउटा रिपोर्टिङ गर्नुभएको थियो र त्यहाँ एक कर्मचारीले दिएको ब्रिफिङलाई पनि आधार मानौँ। थोरै उहाँले कुनै हालतमा यो चल्छ, चल्ने अवस्था छ भन्नुभएको थियो र त्यो सम्भावना आज स्वयं मन्त्री गौरी कुमारी यादवले पनि त्यो सम्भावना छ भनिसक्नु भएको छ। सांसदहरूले यहाँको अवस्था बुझिरहनु भएको छ, के गर्ने, कसरी अगाडि बढ्ने भनेर उहाँहरू लागिरहनु भएको छ। दर्शकवृन्द, यो क्षेत्र, यो यस्तो राम्रो औद्योगिक क्षेत्र यसरी बन्द भयो जसले यहाँ लाखौँ नेपालीहरूलाई नेपालमा चाहिने कपडाहरू यहीँबाट उत्पादन हुन्थ्यो, नेपालीलाई आवश्यक पर्ने कपडाहरू यहीँबाट उत्पादन हुन्छ, सम्भावना छ भने किन बन्द गर्ने भनेर मन्त्री गौरी कुमारी यादवले यसलाई निर्देशन दिनुभएको छ। र अर्को पटक यहाँ हेर्नुहोस्, यस्तो झार उम्रिएको छ, यस्तो ठुलो कारखाना अगाडि यो देखिएको यो अवस्था हो, यो अन्त्य हुनुपर्छ भनेर मन्त्री गौरी कुमारी यादव लाग्नु भएको छ। हामी अब अगाडि बढ्छौँ। दर्शकवृन्द, देखिरहनु भएको छ मन्त्री गौरी कुमारी यादव यति बेला यो क्षेत्रको निरीक्षण गरिरहनु भएको छ। अब जसरी हुन्छ कपडा उद्योग खोल्न तयार छौँ भनिसक्नु भएको छ र उहाँले यो आँट गरेर पहिलोपटक उहाँ आफै स्वयं मन्त्री आफै आँट गरेर उहाँको टिम यति बेला मन्त्रालयबाट सोझै यति बेला कपडा उद्योगमा आउनुभएको छ। नेपालको सम्भावना बोकेको कपडा उद्योग हो र यो सम्भावना बोकेको कपडा उद्योगको हालत यस्तो छ भन्ने कुरा देखिहाल्नुभयो भिडियोबाट पनि। र हामीले यहाँको सबै वस्तु अवस्था हेर्नुहोस्, यो पुराना घरहरू होइन, औद्योगिक क्षेत्रभित्रको यो अझ कपडा उद्योग मात्रै कुरा छोडिदिनुहोस् कि औद्योगिक क्षेत्रको यो अवस्था हेर्नुहोस्, यस्तो जीर्ण छ कि कुन बेला यो भवन भत्किन्छ भन्ने चिन्ता यहाँका सम्भवतः कर्मचारीले पनि भोग्नु परेको होला। यहाँभित्र प्रवेश गर्न कति गाह्रो होला, घरभित्र रुख उम्रिएको छ, घरभित्र चाहिँ पुरै पानी बगेको छ र जस्ताहरू पल परेको छन्। यो औद्योगिक क्षेत्रको यो बिजोग अवस्था देखिसकेपछि मन्त्री स्वयं गौरी कुमारी यादवमा नरोई बस्न सकिनँ, मेरो मन रोयो समेत भन्नुभएको छ। र मन्त्री गौरी कुमारी यादवले यो जुन रूपमा आफै आएर निरीक्षण गर्दै गर्दा यो जनताले पनि सम्भवतः आशा गर्नेछन् कि अबको केही समयमै फेरि पहिलेकै अवस्थामा यो कपडा उद्योग खुल्नेछ र नेपालीलाई चाहिने सम्पूर्ण कपडा यहीँबाट निर्माण हुनेछ, त्यो आशा यति बेला देखिएको छ। दर्शकवृन्द, हामीले यो भित्र प्रवेश गर्दै गर्दा यहाँ विभिन्न उद्योगहरू अहिले पनि सञ्चालनमा छन्, तर सरकारले नै सञ्चालन गरिरहेको कपडा उद्योग त्यो अवस्थामा रह्यो जुन हामीले तपाईँलाई देखायौँ, जबकि कहिले पनि अब चाहिँ नखुल्ला जस्तो र मेसिनहरूको जीर्ण अवस्थाले हामीलाई चिन्तित बनायो। स्वयं मन्त्री यहाँ पुग्दै गर्दा मन भक्कानियो भन्दै गर्दाखेरि साँच्चै देशको सबैभन्दा आशा लाग्दो कारखाना, देशको सबैभन्दा आशा लाग्दो उद्योग त्यति धराशायी अवस्थामा पुग्यो भन्ने परिस्थिति बन्यो। हामीले यो भित्री अवस्थाहरू देखिरहेका छौँ। सबै यो कारखानाभित्र का भवनहरू कति जीर्ण छन् भनेर देखिरहेका छौँ। यहाँका विद्यालयदेखि यहाँभित्र कर्मचारीले पनि आफ्ना सन्तानहरूलाई पढाउने विद्यालयदेखि सबै एकदमै जीर्ण रूपमा छन्। अन्य कारखानाहरू चलिरहेको छ, खाद्य उद्योगदेखि लिएर विभिन्न उद्योगहरू यो भित्र छन्, तर केही चलिरहेका छन् अनि केही सधैँका लागि बन्द भएका छन्। सदाका लागि बन्द भएको एउटै उद्योग कपडा उद्योग हो र सबैले कपडा उद्योग पुनः सञ्चालनमा आओस् भनेर चाहिँ प्रार्थना गरिरहेका छन्। तर त्यो पुरा हुने सम्भावना कति छ भन्ने कुरा मन्त्री स्वयंले पनि निरीक्षण गरेर हेरिसक्नु भएको छ र यो सम्भावना मात्र होइन, सञ्चालनमा ल्याउँछु भनेर उहाँले बोल्दै गर्दाखेरि हामीले एक खालको आशा आम जनता सामु अझ भन्नुपर्दाखेरि यो लालीगुराँस.com हेरेर बस्नुभएका हाम्रा दर्शकहरू सामु पनि भन्न सक्छौँ कि मन्त्री यसरी आफै मैदानमा आइरहँदाखेरि त्यो सम्भावनाका प्रबल बाटोहरू छन्। हामी यति बेला फेरि यो वाटर प्लान्टमा जाँदैछौँ। यो पनि औद्योगिक क्षेत्रभित्रै पर्छ र यो पनि एकदमै जीर्ण अवस्थामा छ। दर्शक, यो जीर्ण अवस्थामा रहेको यो वाटर प्लान्ट तर्फ हामी अगाडि बढ्दैछौँ। यो वाटर प्लान्ट तर्फ लाग्दैछौँ। मन्त्रीले यो क्षेत्रको निरीक्षण गर्दै हुनुहुन्छ। हामी यो क्षेत्रभित्र प्रवेश गर्दै गर्दाको दृश्य,
पहिला चाहिँ नेपाल सरकारको बजेट आउँथ्यो म्याम होइन, अनि यो समिति उपसमितिहरूले चलाएको थियो। पछिल्लो समय चाहिँ बजेटहरू लगभग 72 पछि आएको छैन म्याम। त्यसपछि औद्योगिक क्षेत्रले नै यहाँ चलाइरहेछ। यहाँ सुरुमा चाहिँ आउँछ, यहाँबाट उद्योगहरूबाट निस्किने वेस्ट र लिक्विड वेस्ट यहाँ आउँछ, यहाँनिर केही समय रहन्छ। त्यसपछि हाम्रो 9वटा पोखरी छ पछाडि, अनि त्यहाँ हरेक स्टेजमा चाहिँ एनारोबिक पोन्डमा चाहिँ गएर थिग्रिँदै हुँदै अनि बल्ल डिस्चार्ज हुन्छ। हामी ल्याबमा टेस्ट गरेर पठाउँछौँ। त्यस्तो छ यहाँनिरको संरचना। अब यी संरचनाहरू हामीलाई बनाउनु पर्ने एकदम जरुरी। अनि यहाँ पछाडि हेर्नु भने कम्पाउन्ड वाल एकदम तल गइसक्यो। यो पोखरीहरूको कारणले सुरक्षा चाहिँ अब कोही आइदिइहाल्यो, उफेर आइदियो भने त्यो पोखरीमा पर्ने डर हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कम्पाउन्ड वाल अलिकति माथि अझै उठाउनु पर्ने छ। यी संरचना अनि त्यो पोखरीका उहरू चाहिँ भत्किन लागिसके। यो लगभग 2005बाट सञ्चालनमा आएको, अब 21 वर्ष भयो यो भइसक्यो।
यसको कहिले भएको थियो चार किला?
चार किल्ला भने चाहिँ हाम्रो 2005मा चाहिँ 2001बाट सुरु भयो, 3बाट ऊ चाहिँ भइसक्यो थियो, यहाँ सुरु भइसकेको थियो। सुरुमा चाहिँ हिमाल हाइड्रोले चाहिँ बनाएको हो यो कन्स्ट्रक्सन फेजमा उहाँहरूले।
होइन, यो कम्पाउन्ड वालको चाहिँ तपाईँहरूले त्यसपछि गर्नुभएको छैन?
यो त्यतिखेरकै समयमा हो म्याम। यो सबै संरचना त्यसपछि छैन म्याम, गरेकै छैन। हामीले 72देखि औद्योगिक क्षेत्रले नै यो गरेको छ। अब हामीले नै सञ्चालन गरेका छौँ। अब हाम्रो यसमा धेरै बजेटै हुन्न म्याम। हाम्रो पानीमा आएको 10%, पानीको बिलको 10%, लगभग 14-15 लाख बिल हुन्छ, त्यसको 10% मात्रै चाहिँ पानीको लागि लिन्छौँ हामीले WTP। र सुरुमा जग्गा प्रस्ताव अथवा लिज ट्रान्सफर हुँदाखेरिको जग्गाको उसको चाहिँ 50% मात्रै यहाँ आउँछ म्याम। त्यसले गर्दाखेरि यहाँ चाहिँ बजेटकै अभाव छ म्याम। यो हाम्रो उसले मात्रै चाहिँ सकिने स्थिति छैन म्याम।
वाटर प्लान्ट यो क्षेत्र यति जोखिमपूर्ण छ भन्ने कुरा बुझिहाल्नुभयो दर्शकबिन। स्वयं कर्मचारीले पनि
यसको विषयमा पनि अलिकति चाहिँ उ गरिदिनु पर्ला। यो चाहिँ सबैलाई दसवटै औद्योगिक क्षेत्रलाई सबैलाई नै गर्नुपर्ने कुरा हुन्छ यो चाहिँ।
हो, त्यो त म भनेको छु ओलीजीलाई, तर तपाईँ
हजुर हजुर हजुर।
निकै जीर्ण अवस्थामा छ, पाइपहरू फुटेको छ।
होइन होइन, यो फुटेको त्यस्तो होइन सरहरू, यहाँको पानी चाहिँ हामीले खाली गर्नु परेको छ, यो परेको पानी।
यो हेटौँडामा काम गर्ने मान्छे पाउँदैन यो सरसफाइ। यो एकदमै व्यापक समस्या छ। यो हरेक जहाँ जाँदा नि यही देख्छु म समस्या।
अनि यो पोखरीहरू हामी चाहिँ यो हरेक उसको चाहिँ यहाँ चाहिँ हरेक स्टेजमा यहाँ आउँछ, यो पोखरीहरूमा बस्छ। यहाँबाट चाहिँ हरेक उसमा 9वटा पोखरी छ यस्तो। अनि त्यो पोखरीहरूबाट चाहिँ प्रशोधन भएर मात्रै हामीले बाहिर चाहिँ पठाउने गरेका छौँ म्याम। यहाँ हाम्रो यो संरचना चाहिँ हो, यसमा चाहिँ भएको उसमा चाहिँ मर्मत सम्भार एकदम जरुरी छ म्याम। यो यसलाई अब बचाउनको लागि पनि चाहिँ अलिकति राम्रै कस्ट आउँछ म्याम यसको यो गर्न।
जस्तो यसको त केमिकल पनि हो नि, यसको स्मेल एकदमै नमिठो हुन्छ होइन। यसले जस्तो औद्योगिक क्षेत्रमै भए पनि यसलाई अझ यो समयमै यसलाई चाहिँ व्यवस्थापन गरिएन भने त तपाईँहरूलाई पनि कठिन होला। यसको स्मेलले गर्दाखेरि यहाँ त दुर्गन्धित पनि फैलिएला।
यस्तो छ सर, हामीले सकेसम्म हाम्रो उसबाट गर्ने काम गरेका छौँ। जति अगाडि देख्नुहुन्छ यता आउँदाखेरि हजुरले स्मेल कम पाउनु होला। सुरुमा आउने ठाउँमा चाहिँ अलिकति स्मेल आउँछ, त्यसको लागि पनि हामीले कन्सल्टेन्सी गरेर गराइरहेछौँ। अहिले के गरेर यसको चाहिँ राम्रो गर्न सकिन्छ भन्नेमा औद्योगिक क्षेत्र एकदम लागेको छ। लास्टमा आउने भनेको आर्थिक उसकै हो, बजेटकै कुरा आउँछन्। त्यसमा चाहिँ बजेट हामीलाई पर्याप्त भयो भने हामीले यहाँ गर्न सक्ने हामी एकदम गर्छौँ, त्यो चाहिँ हाम्रो प्रतिबद्धता रह्यो। तर बजेट चाहिँ आउनुपर्ने, बजेटको सुनिश्चितता हुनु पर्यो, त्यसपछि गर्ने काम औद्योगिक क्षेत्रले गर्छ। मैले यही यो हाम्रो पोखरीहरू नै यहाँको भएको संरचना चाहिँ यही हो म्याम। र अरूतिर हाम्रो औद्योगिक क्षेत्र एक राउन्ड हामी लगाउँ, हाम्रो औद्योगिक क्षेत्र अझै हेरौँ।
दर्शकबिन, यो औद्योगिक क्षेत्रभित्र यो वाटर प्लान्ट जहाँ यो मेसिनबाट आउने पानीहरू यो सबै यो मेसिनबाट जुन रूपमा यहाँ विभिन्न औद्योगिक कारखानाहरू छन् ती मेसिनबाट आउने पानीहरू यसरी राखिएको छ। यति ठुलो क्षेत्रफलमा यो औद्योगिक क्षेत्र छ कि यति ठुलो क्षेत्रफलमा रहेको औद्योगिक क्षेत्र सधैँका लागि जुन रूपमा कपडा उद्योग बन्द भयो, त्यस पश्चात मन्त्री गौरी कुमारी यादवले कपडा उद्योग खोल्ने नै हो, कुनै हालतमा खोल्छु भनेर उहाँले आँट गर्नुभएको छ। आज आँट मात्र गर्नुभएको छैन, यहाँ आएर निरीक्षण गर्नु भइसकेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले यो सपना देख्नु भएको छ। योभन्दा अगाडि यसै जिल्लामा निर्वाचित हुनुभएका सांसद प्रशान्तले पनि सदनमा, माननीय प्रशान्तले पनि सदनमा गएर पटक पटक यो आवाज नउठाएको होइन। उहाँले प्रशान्त उप्रेतीले 3-4 पटकसम्म सदनमा गएर हामीले यो कपडा उद्योग पुनः सञ्चालनमा ल्याउनुपर्छ कि बन्द गर्ने हो भने फरक तरिकाले यसको निर्णय गरियोस्, त्यो क्षेत्र सधैँ यसरी बिजोग अवस्थामा पार्नुहुन्न भन्नुभएको थियो। त्यो सँगै गृहमन्त्री हुँदा सुधन गुरुङले नेपालमै कपडा को अवस्थालाई सहज बनाउँछौँ, जसको लागि नेपालमै कपडा उद्योग खोल्छौँ भनेर उहाँले घोषणा गर्नुभएको थियो। र उहाँले घोषणा गरे पश्चात पनि धेरै चर्चा भएको थियो यो कपडा उद्योगको। त्यसपछि चर्चित सञ्चारकर्मी समेत रहेकी विद्या चापागाईले यो क्षेत्रको निरीक्षण गर्नुभयो, उहाँले भिडियो बनाउनु भयो। त्यस पश्चात धेरैले यो उद्योग खुल्नुपर्छ भनेर कतिपयले यसलाई प्रोत्साहन स्वरूप सरकारलाई अनुरोध गरिरहेका थिए, ढोका ढकढकाइरहेका थिए। हामीले यो ठुलो क्षेत्रफलमा रहेको यो उद्योगको अवस्था देखाएको छौँ, तर हेर्नुहोस् यो उद्योगको वरिपरि यति नराम्रोसँग झार उम्रिएको छ कि यो पुरै पर्खालहरू भत्किने अवस्थामा छन्। यो त अन्य उद्योगहरू पनि चलिरहेको क्षेत्र हो, तर यो सबै क्षेत्र पुरै जीर्ण रूपमा छ। जुनसुकै अवस्था जुनसुकै समयमा भत्किने अवस्थामा छ। यति धेरै उद्योगहरू सञ्चालनमा रहेको क्षेत्र हो, तर उद्योगहरूको अवस्था हेर्दा साँच्चीकै दयनीय छ र कुनै पनि हालतमा अन्य यो उद्योग क्षेत्रभित्र रहेको कपडा उद्योग मात्रै सञ्चालनमा ल्याइयो भने पनि देशलाई चाहिने कपडाहरू सम्पूर्ण यहाँ प्राप्त हुनेछ भन्ने अपेक्षा सम्भवतः मन्त्री गौरी कुमारी यादवले सोच्नु भएको छ, परिकल्पना गर्नुभएको छ र उहाँले यो क्षेत्रको निरीक्षण गर्नुभएको छ। दर्शकवृन्द, हामी देखाउन सक्छौँ यो उद्योग वरिपरिको चाहिँ अवस्था निकै दर्दनाक छ र दर्दनाक अवस्थामा रहेको यो क्षेत्रलाई राम्रो बनाउनका लागि मन्त्री गौरी कुमारी यादव अगाडि बढ्नु भएको छ। यो आशा लाग्दो विषय आज हामीले सधैँ निराशा, यो देशमा निराशा मात्रै होइन, आशा लाग्दो विषयहरू पनि छन् भनेर यो भिडियोमा समावेश गर्न खोजेका हौँ। मन्त्री आफै नै एक्सनमा मात्र उत्रिनु भएको होइन कि यो सञ्चालनमा ल्याउनुपर्छ भनेर लाग्नु भएको यो दृश्य हो। योभन्दा अगाडि मन्त्री गौरी कुमारी यादवकै चाहिँ कारणले विभिन्न चाहिँ अखाद्य वस्तुहरूको चाहिँ नियन्त्रण गर्नुभयो, जस्तै करेन्ट चाउचाउको विषय हामीले पछिल्लो समय सुन्न सक्छौँ। त्यस पश्चात अहिले डाबर महको विषय, अहिले डाबर मह सम्पूर्ण महलाई इन्डिया पठाइएको छ। यो गौरी कुमारी यादवकै एक्सनको कारण, उहाँकै क्षेत्र अधिकारभित्र परेको कारणले त्यो सबैभन्दा छोटो समयमा अहिले रिजल्ट देखाइरहनु भएको छ। गौरी कुमारी यादवले आफ्नो कार्यकालमै छोटो समयमै उहाँले देखाउनु भएको रिजल्टका कारणले पनि, किनकि सबैभन्दा ढिलो मन्त्री बन्नुभएको थियो उहाँ, अहिले झन्डै एक महिना पनि पुगेको छैन, तर उहाँले आफ्नो काम एक महिनाको करिब एक महिना मन्त्रालयभित्र बसेर कहाँ के गर्ने भनेर व्यवस्थापन गर्नुभयो र त्यो योजना बनाएर यति बेला यो क्षेत्र निरीक्षण गर्न आइपुग्नु भएको छ।
हाम्रो त सरसफाइ अभियान चलिरहेछ नि, हाम्रो भएको थियो।
हामीले त चाहिँ हाम्रो भित्र त भइरहेको हुन्छ तर सबैतिर उदय क्षेत्र चाहिँ अहिले हजुरले भन्नुभएको नि सरसफाइको विषयमा चाहिँ कस्तो हुन्छ भने म्याम, हाम्रो एरिया नै ठुलो छ, अनि त्यो अहिले गर्छौँ अनि त्यसपछि हामीलाई आउने बजेटको सिलिङदेखि लिएर हामीले अहिले गर्छौँ, फेरि एक महिनापछि हजुर आउनु भने फेरि उत्तिकै लेभलमा बढिसक्छ। हामीले त्यो मेन्टेन गर्न नसक्नुको कारण चाहिँ त्यो कि कन्टिन्यू महिनै महिना लगाउनु पऱ्यो, त्यो अनुसारको हामीलाई अब हरेक चिजले चाहिँ अप्ठ्यारो परेको हुन्छ म्याम।
यसमा हामी पुलिस प्रशासनसँग पनि ऊ लिन सक्थ्यो नि, हेल्प लिन सक्थ्यो, उहाँहरूलाई पनि लगाएर यसो सरसफाइको ऊ गरिराख्नुहोस् के, बरु एउटा मसिन राख्नुहोस्, त्यसलाई मसिनमा गर्न सकिन्छ भने मसिन
छ म्याम, त्यो मेसिनहरू छ। हजुर
कुनै कुनै कम्पनी हुन्छ नि बाहिरको क्या, थर्ड पार्टी, सिधै वर्षभरि सफा गर्ने ठेक्का लाउने बरु त्यो पैसाले।
लगाएर पनि। होइन, एउटा मापदण्ड हामीसँग छ कि छैन त्यो हरेक उसमा जब हामी सम्झौता गर्छु नि, त्यो सम्झौतामा चाहिँ हाम्रो यो क्राइटेरिया बनाउनुहोस् क्या।
त्यो हजुरले हेर्नु
छ छ सम्झौता चाहिँ आफ्नो वरपर
यो छ बिल्डिङ कस्तो छ, बिल्डिङभित्र कस्तो हुनु पर्यो, यति मान्छेको लागि यस्तो बिल्डिङ हुनु पर्यो, त्यो निरीक्षण गर्नुहोस्। हामी चाहिँ अस्तिको त्यो औद्योगिक क्षेत्रभित्र चाहिँ जुन यो आँटको छ नि, के अरे प्रदेश र स्थानीय तहको लिनुपर्छ नि उहाँहरूसँग, त्यो मैले हटाउन सचिवजीलाई भनेको छु।
त्यो सम्पत्ति कर मागिरहेछ नि, चाहिँ नराख्नेको लागि हामीले गरिरहेको छौँ।
हामी पहल गर्दैछु। त्यो हट्यो भने तपाईँहरूलाई त्यो प्रदेशको र यो स्थानीयको झन्झट पनि हुँदैन, त्यो तपाईँ
करोडौँ
हामीलाई चाहिँ
करोडौँ यहाँ
गर्नुहोस्।
एकपटक मान्यज्यू, एकपटक चाहिँ हामीलाई यो हाम्रो जुन अहिले संरचना छ नि, अहिले हामीले धेरै राम्रो बाटोमा हिँड्यौँ, हाम्रो योभन्दा बढी छ, अझै आधी मात्र घुम्यौँ हामी अहिलेसम्म, आधी छ, सबै घुमाएको छुइनँ मैले।
यहाँ सबै घुमाउनु भएको छैन।
त्यो हुँदाखेरि बाटोहरू, हाम्रो बाटो सँगसँगै हामी ड्रेनहरू बनाउनु पर्ने कुरा, बाटो विस्तार नै हाम्रो धेरै छ, लगभग 4 किलोमिटर बाटो अझै पिच गर्नु छ। र लगायत हाम्रो विद्युतका संरचना मैले हजुर मान्यज्यूलाई पटक पटक भनेको छु, हाम्रो विद्युतीय संरचना चाहिँ एकदम फर्स्ट प्रायोरिटी त्यो भएको छ अहिले यहाँ चाहिँ, किनभने हामीले उद्योग प्रवर्धन गरिरहँदाखेरि 21वटा आउने हुँदाखेरि 5 देखि 6 MVA विद्युत लिन्छ। त्यसले गर्दाखेरि हामीलाई त्यो पे ब्याक पनि 5-6 वर्षमा हुन्छ, त्यो नहुने
हुन्छ, त्यो हुन्छ, त्यो राखेर पठाउनुहोस् न। मैले 5 वर्षको प्लान बनाएको छु, त्यो बनाएर पठाउनुहोस्।
हुन्छ।
र कहाँ हरेकलाई दिँदाखेरि अगाडिको चाहिँ यस्तै सरसफाइ फुलगुल रोपेर एकदमै यो मापदण्ड अनुसार गर्नुपर्छ भनेर उहाँहरूलाई तपाईँ निर्देश नै गर्नुहोस् के, चिठी काट्नुहोस् के। प्रस्ताव राख्नुभयो भने कहिले पनि काम हुँदैन, काम गरेर देखाउनुहोस्, त्यसरी गर्नु होला। र यो उद्योग धन्दा हेर्नुहोस् त, कसैको यस्तो यत्रो ठुलो भएको भए बन्द गरेर यसरी राख्थ्यो? माया लाग्दैन तपाईँहरूलाई?
एकदमै कति चिजहरू चाहिँ हाम्रै आफ्नो उसमा पनि नभएको कारणले पनि हो।
त्यही त, त्यही भएर यो त जसरी पनि चलाउँछु।
होइन, यो सरकार अब सबै एउटै सरकार हो, त्यसले गर्दाखेरि चाहिँ अब तपाईँले काहीँ पनि अप्ठ्यारो हुँदैन। तर अब
हुन्छ, हाम्रो भएका बाधा अड्काउ फुकाइयो भने हामीले काम गर्छौँ, त्यसमा चाहिँ हामी एकदमै प्रतिबद्धै छौँ, आजसम्म गरिरहेका छौँ।
तर यसमा चाहिँ औद्योगिक क्षेत्र हुन्छ, हुन्छ, गर्नुहोस्।
हामी कर्मचारी, हामी यहाँको व्यवस्थापन उसले चाहिँ हामी एकदम रेडी छौँ काम गर्न, तर हामीलाई स्रोत साधन चाहियो त्यो किसिमको।
तपाईँ यसो गर्नु, सचिवालयसँग कनेक्टमा बस्नु हाम्रो होइन, तपाईँहरूले कहाँ अप्ठ्यारो हुन्छ डाइरेक्ट त्यहाँबाट टच गर्नु, के अप्ठ्यारो भयो भने चाहिँ।
हुन्छ हुन्छ
यो चाहिँ हेटौडा कपडा उद्योग चाहिँ एकदमै खुल्ने उसमा भइसकेको छ। पहिलो प्रायोरिटी हाम्रो यही हो। खुलेपछि दुइटै एकैचोटि खुल्छ के, कपडा उद्योग र यो धागो पनि एकैचोटि, बुटवल धागो एकैचोटि खुल्छ। त्यसको लागि कृषकहरूलाई पनि कपास खेती गर्न भन्नु होला, सूचना चाहिन्छ के, धेरै जसो सूचना हाम्रो कृषकहरू कहाँ पुगेकै छैन। त्यो आफ्नो वेबसाइटमा जहाँ हुन्छ त्यो राख्नुहोस्। अनि आउने बेलामा भेटघाटको बेलामा पनि कपास खेती हाम्रो यो खुल्ने उद्योग खुल्नेवाला छ, तपाईँहरू यो कपास खेती पनि गर्नुहोस्। अब धेरै मान्यजीहरू पनि उसमा गर्नुहुन्छ कि हाम्रो बाँदरले यो बँदेल सदेलले दुख दिइरहेछ, यो गर्न पाइनँ। तर त्यस्तो ठाउँमा त बँदेल के अरे दुख दिइरहेछ, त्यससँग कपासको खेती, जुटको खेती यो सब गरिदिनु हो भने हामीलाई पनि धेरै सजिलो हुन्थ्यो कि। र मेटेरियल धेरै महँगो पर्यो, भारतबाट चाहेको विदेशबाट आउँदाखेरि धेरै महँगो पर्यो, त्यही भएर त्यहाँ पनि उनीहरूलाई त्यस्तो गर्नु होला। अब अर्कोचोटि हामी आउँदाखेरि चाहिँ यस्तो बिजोग नहोस्।
हुन्छ, हामीले हाम्रो उसले भ्याएसम्म हामी एकदम राम्रो गर्ने उसमा छौँ।
हुन्छ हुन्छ, अरू जे चाहिन्छ हामी त्यो हेल्प गर्न तयार छौँ।
अच्युतजी, कपडा उद्योगभित्र मन्त्रीले निरीक्षण पनि गर्नुभयो, तपाईँ पनि सँगै हुनुहुन्थ्यो। तपाईँ यहाँको स्थानीय बासिन्दा मात्रै होइन कि तपाईँ यहाँको जनचासो लिँदै हिँड्नुभएको युवक पनि हो वर्षौँदेखि। आज भित्र प्रवेश गर्दै गर्दा मन्त्री म त रोएँ भन्नुभयो कि बाहिर निस्कँदा, यो अवस्था कसले बनायो?
यो अवस्था चाहिँ अहिलेसम्म जसले पनि यो राजनीति गरे, यो सरकारले गरे, हिजोसम्म गरेका राजनीतिक दलहरूले गरे, म यो हेटौँडा कपडा उद्योग सञ्चालन हुनुपर्छ भनेर हरेक दिन बोल्थेँ, हरेक दिन लड्थेँ। आज हाम्रो माननीय उद्योग मन्त्री यहाँ आउँदाखेरिमा गौरी कुमारीजी यहाँ आउनुभयो, उहाँ आउँदाखेरि म एकदम खुसी छु र उहाँले चाहिँ पुरा रूपमा चाहिँ हेटौँडा कपडा उद्योगभित्र निरीक्षण गर्नुभयो। निरीक्षण गरेर बाहिर निक्लिँदाखेरि उहाँको आँखामा आँसु आयो। त्यो आँसु देख्दाखेरि मलाई लाग्छ मन्त्रीज्यूले यो कपडा उद्योग सञ्चालन गर्नको लागि हर प्रयास गर्नुहुन्छ र उहाँको लागि साथ दिनको लागि मैले गर्नुपर्ने यो क्षेत्रमा बसेर मैले गर्नुपर्ने सम्पूर्ण काम गर्छु। भोलिको दिनमा मन्त्रीज्यूहरूले बिर्सिनु भयो भने पनि म हरेक दिन मन्त्रालय धाएर हुन्छ कि यहाँ बसेर धरना दिएर हुन्छ कि यो हेटौँडा कपडा उद्योग चाहिँ म सञ्चालन गराएरै छोड्छु।
जस्तो अहिलेका सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले पनि यो उद्योग चाहिँ सञ्चालनमा ल्याउनु पर्यो र पहिलो टार्गेट चाहिँ हेटौँडा औद्योगिक क्षेत्रभित्रको हेटौँडा कपडा उद्योग हो भन्नुभएको रहेछ होइन। त्यो हिसाबले उहाँको टार्गेट अनुसार पनि यो क्षेत्र नै उहाँले रोज्नु भएको छ होइन। र पहिलो मन्त्रीको पनि पहिलो निरीक्षण, पहिलो यात्रा नै हेटौँडा कपडा उद्योग हुँदै गर्दाखेरि तपाईँहरू उत्साहित हुनुहुन्छ?
मन्त्रीज्यू हेटौँडा आउनुहुन्छ अरे भनेर मैले सुन्ने बित्तिकै त म एकदम उत्साहित थिएँ। मन्त्रीज्यूको सेड्युल के थियो मलाई थाहा थिएन, तर म बुद्ध चोकमा बसेर मन्त्रीज्यूलाई रोकेर पहिलो प्राथमिकता म हेटौँडा कपडा उद्योगमा लिएर आउँछु नै भन्ने मेरो चाहिँ उद्देश्य थियो।
मन्त्रीज्यू आउँदै गर्दाखेरि म बुद्ध चोकमा म कुरेर बसिरहेको थिएँ। मन्त्रीज्यूलाई पहिलो प्राथमिकता म कपडा उद्योगमा लिएर जान्छु, दोस्रोमा चाहिँ म मन्त्रीज्यूलाई हेटौँडा सिमेन्ट लिएर गएर यो दुईवटा उद्योग चाहिँ जसरी पनि चलाउनुपर्छ भन्ने मेरो मान्यता हो। प्रधानमन्त्री बालेन्द्र शाहज्यूले पनि भन्नुभएको छ हेटौँडा सिमेन्ट वाइवे फ्याक्ट्री जसै गरी चल्नु पर्यो। त्यहाँबाट म इन्सपायर भएको छु, यहाँबाट चाहिँ जसरी पनि चल्नु पर्यो। त्यो चल्दै गर्दाखेरि गृहमन्त्री सुदन गुरुङ गृहमन्त्री हुँदाखेरि उहाँले सम्पूर्ण कपडाहरू चाहिँ नेपालमै बन्नुपर्छ र हेटौँडा कपडा उद्योगमै बन्नुपर्छ भनेर उहाँले भन्दाखेरिमा म जति र हेटौँडाको स्थानीय जति खुसी सायद कोही पनि हुनुहुन्थ्यो होला।
नेपालमै
हाम्रो माननीय क्षेत्र नम्बर 2 का प्रशान्त उप्रेतीले गृहमन्त्रीले दिनुभएको त्यो अभिव्यक्तिपछि यति उत्साहित भएर उहाँले सदनमा आवाज पनि उठाउनु भयो। उहाँले चाहिँ सदनमा के भन्नुभयो भने हाम्रो कपडा उद्योग जसरी पनि चल्नु पर्यो, जसरी पनि चल्नु पर्यो भन्नुभएको छ। र म उहाँलाई बोकेर भोलिको दिनमा उद्योग मन्त्रालय हुन्छ अथवा हेटौँडा कपडा उद्योग धाएर हुन्छ अथवा सिडिओलाई धाएर हुन्छ अथवा प्रधानमन्त्री कार्यालय धाएर हुन्छ, म यो चाहिँ उहाँहरूसँग समन्वय गरेर यो जसरी पनि चल्न चाहिँ।
जस्तो भित्रको अवस्था पनि तपाईँले हेर्नुभयो, निकै दयनीय छ होइन? दयनीय अवस्थामा रहेको ठाउँ सहज होला बन्न, मतलब नयाँ मेसिन ल्याएर गर्ने कि कसरी गर्ने त, के होला त यो प्रावधानहरू कस्तो तय होला? घरै भत्किने अवस्थामा छ हेर्नुहोस् त।
म यो कपडा उद्योग चाहिँ आजभन्दा 1.5 वर्ष अगाडि पनि एकचोटि भिजिट गरेको थिएँ। त्यतिखेर भिजिट गर्दाखेरिको जस्तो अवस्था थियो त्योभन्दा झन् दयनीय हुँदै गएको छ, दिनदिनै यो चाहिँ दयनीय हुँदै गएछ। तर मेरो प्रधानमन्त्रीले, मेरो उद्योग मन्त्रीले यो कपडा उद्योग चाहिँ जसरी पनि सञ्चालन गर्छु भनिसक्दाखेरिमा, मेरो गृहमन्त्रीले भनिसक्दाखेरिमा यो सञ्चालन हुन्छ। उहाँहरूले साम दाम दण्डभेद प्रयोग गरेर हुन्छ कि के गरेर हुन्छ, यो चलाउनुहुन्छ भन्ने म विश्वस्त छु।
जस्तो यो सञ्चालनमा ल्याइसकेपछि नेपालीहरूले नेपाली कपडा नै लगाउँछन् भन्ने चाहिँ के छ निश्चित? जस्तो पहिला पहिला त ल ठिक थियो, अब फेसन वेयर कपडाहरूको नेपालमा त बिगबिगी छ, त्यो कसरी सम्भव होला?
यो सम्भव छ। तपाईँको बालेन शाहले, हाम्रो प्रधानमन्त्रीज्यूले एउटा डिडिसीको याकको चिज छेउमा राखेर फोटो गर्दाखेरिमा अहिले चाहिँ मार्केटमा चाहिँ चिज सर्टेज छ। एउटा लुगा लगाइदिँदाखेरिमा लुगा बजारमा सर्टेज छ भने हेटौँडा कपडा उद्योगबाट उत्पादन भएको कपडा उहाँले लगाएर एउटा फोटो हालिदिनु भयो भने हरेक जनताले, मलाई लाग्छ हरेक जनताले त्यो कपडा प्रयोग गर्नुहुन्छ। हाम्रो माग धान्नै सकिँदैन।
हस्, thank you.
हस्, धन्यवाद।
भित्र।